सबैजनालाई जय मसीह, नमस्कार। यहाँ सबैजना धेरै मेरो पछाडि पनि हुनुहुन्छ, सबैजना जो जति आउनुभयो यो समय निकालेर यहाँ यसमा चाहिँ यो अन्त्येष्टिमा सहभागी भइदिनु भएको लागि धेरै धन्यवाद हाम्रो परिवारको तर्फबाट। कतिजना त्यही चर्चमा आउनुभयो, कतिजना यहाँ आउनुभयो र कतिजना आउने इच्छा भएर पनि आउन सक्नु भएन। सायद उहाँहरूलाई पनि यो हाम्रो यो अन्तिम परिवारको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूको इच्छालाई हामी आउने इच्छा गर्दा गर्दै पनि विभिन्न कारणले चाहिँ आउन नसक्नु भएको लागि। र बुवाको जन्मपछि चाहिँ लगभग 2020 सालदेखि आज अब अस्तिको दिनसम्म चाहिँ उहाँले आफ्नो सुसमाचारको अभियानलाई चाहिँ निरन्तर दिनुभएको थियो। र येशू ख्रीष्टले भन्दाखेरि चाहिँ एउटा सिक्का को उदाहरण, कर तिर्ने विषयमा चाहिँ सिक्काको उदाहरण दिइएको थियो। त्यो सिक्काले चाहिँ उहाँहरूलाई चाहिँ एउटा फसाउन भन्ने बाइबलमा लेखेको छ। त्योमा चाहिँ उहाँले सिक्का मागेर सिक्का देखाउनु भयो र अनि सोद्धाखेरि चाहिँ कसको छाप छ भन्दाखेरि कैसरको छ भन्ने, सबैजनाकोबाट कैसरको छाप देखेर पछि चाहिँ अनि उहाँको जवाबमा चाहिँ जे परमेश्वरको हो परमेश्वरलाई हो र जे कैसरको हो कैसरलाई हो भन्ने उहाँको जवाब थियो। अनि त्यहीमा नै दुई सिक्काको पाटोहरूमा चाहिँ एउटै सिक्का हो। त्यो हुँदाखेरि उहाँले बुवाको जीवनको उदाहरणलाई हेर्दाखेरि चाहिँ लगभग लगभग पावलले भन्नुभएको दुईटा पदहरूलाई याद आउँछ। यो मत्ती र लुकामा पनि पाइन्छ। मत्तीको 22मा चाहिँ पक्न त मत्ती होइन, लुकाको 20को 25मा हुन्छ, त्यो चाहिँ ऊ भयो सिक्का दिने येशू ख्रीष्टले भन्नुभएको चाहिँ लुकाको पुस्तकमा भयो भने पावलले चाहिँ तिमोथीलाई लेख्दाखेरि चाहिँ पहिलो तिमोथीको पत्रमा यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ भनेर चाहिँ तिमोथीको पत्रमा पावलले तिमोथीलाई लेख्नु भएको छ भने यो तिमोथीको पत्र चाहिँ सिधै अन्य जातिहरूको लागि पनि थियो भनेर, अन्य जाति भनेको गैर यहुदीहरूको लागि भने पछि अर्को पत्रमा चाहिँ म यहुदीहरूको यहुदी हुँ, हिब्रूहरूको हिब्रू हुँ, शास्त्रमा मलाई शास्त्र अनुसारले मैले सबै गरेको पनि हुँ र विधि अनुसारले म आठौँ दिनमा खतना पनि मेरो भएको हो भनेर शास्त्रमा म पनि एकदम शास्त्रको शास्त्री, शास्त्रीको शास्त्री र फारसीहरूको पनि फारसी हुँ भन्ने। अनि त्यो खण्डलाई हेर्दाखेरि चाहिँ बुवाको जीवन पनि एक हिसाबले उहाँले प्रचार गर्दाखेरि पनि मलाई धर्मकर्म अर्थशास्त्र को खाँचोले चाहिँ म येशू ख्रीष्टमा विश्वास गरेको चाहिँ होइन भन्ने शास्त्रमा चाहिँ उहाँले पनि एउटा शास्त्र अध्ययन गर्नु भएको हो। र पावल जसरी नै उहाँको जीवनमा पनि सुसमाचारको लागि बिताउनु भयो र पावल जसरी नै एउटा पास्टरको रूपमा चाहिँ होइन, प्रचारकको रूपमा चाहिँ आफैलाई चाहिँ विभिन्न ठाउँमा जाने र प्रचार गर्न रुचाउने चाहिँ एउटा पावलमा जस्तै शास्त्रबाटै अध्ययन गरेर चाहिँ ख्रीष्टमा विश्वास गर्नुभएको हो भने बुवा पनि एउटा पण्डित परिवारबाट आएर चाहिँ यता विश्वास गरेर चाहिँ अगाडि अहिले हुनुहुन्छ। र त्यो हुँदाखेरि दुईटाको तुलनामा चाहिँ न अब पावलको उसलाई चाहिँ सँग तुलना गर्न त नमिला, तर कथालाई चाहिँ जीवन कथालाई चाहिँ यसो दाँजेर हेर्नको लागि मात्र त्यो सन्दर्भमा चाहिँ हामीले पावललाई चाहिँ अनि यहाँ सुसमाचार यात्रामा र विभिन्न समयमा चाहिँ उहाँलाई साथ दिनुहुने सबैजनालाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैजना जो जतिले बिरामी अवस्थामा पनि साथ स्याहार सहयोग गर्नुभयो उहाँ सबैजनाको लागि सबै किसिमले जुनै किसिमले पनि तपाईँहरूले निभाउनु भएको ऊहरू के भन्छ सहयोगहरूलाई कदर गर्दै परिवारको तर्फबाट चाहिँ धन्यवाद दिन, मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा पाल्नुभएको सबैजनालाई र यो अन्तिम समयमा पनि हामीसँगै परिवारसँग, बुवाको अन्तिम समयमा चाहिँ परिवारसँगै हुनुभएको लागि पनि सबैजनालाई चाहिँ कोटी कोटी धन्यवाद दिँदै आजको यो उसमा चाहिँ सबैजना आइदिनु भयो, धेरै धन्यवाद भन्दै परिवारको तर्फबाट फेरि पनि अब हामी त अगाडि जाने नै छौँ, सँगै फेरि साथमा चाहिँ सबैजना हुनुहुनेछ भन्ने नै आशा गर्दै जय मसीह, नमस्ते भन्न चाहन्छु।
छ, धन्यवाद भाइ आगमनलाई।